दुबई भनेर ल्याएको म ओमन बेचेको मलाई। अनि म 2 महिनासम्म नि मेरो अफिसमा लगेर मलाई एकदम पिट्यो होइन। अनि म आएको 10 महिना भयो, दुबई हस्पिटल भनेर ल्याएको मलाई। अनि म यहाँ आएदेखि म पिटेर अहिले मेरो ज्यान थरथरी काम्छ। यसको बच्चाले पनि मलाई म सुतेको बेलामा कसरी मुटुमा लात्तीले हानेर अनि म निमाटिएर अनि यसको बच्चाहरूले ढोका लाएर गयो। अनि म यहाँ आएर दिनमै दिनको 4 चोट 5 चोट हान्छ मालिकनीले। अनि म अफिसमा लग्यो भने बिमार भयो भने अफिस नै हो तेरो हस्पिटल भनेर भन्छ। दुईवटा कोठा चापी लाएर अनि इन्डियन आइमै चाहिँ दुईवटा कोठा चापी लाएर पिट्छ। म ज्यान कामेर पिटी पिटी मेरो ज्यान कामेर म थरथरी कामेर म गतिलो काम गर्न पनि सक्दिनँ। मालिकनीले नि काम नगरेपछि तँलाई झुन्डाएर तँलाई घेक्टो हटाएर मारिदिन्छु भन्छ। म कसरी काम गर्नु? यो ठाउँमा यिनीहरूलाई काम भयो हुँदो रहेछ, मलाई हामीहरूको केही वास्ता हुँदो रहेछ नेपाली मान्छेहरूको। म कसरी काम गर्नु सक्ने भएन। केही काम नगरेपछि अफिसमा झन् पिट्छन्। यो ठाउँ यस्तो रहेछ, अफिस लगेर दुईवटा कोठा चापी लाएर बाउ भन्न नि पाइन्न, आमा भन्न नि पाइन्न। रोएपछि झन् दुईजनालाई साथी साथी मुख मुखमा हान्छन्। कस्तो गरेर कसरी काम गर्ने, काम गर्न सक्दिनँ।